सुन खोज्न यहाँ धमाधम भइ नै रहेको छ गाइज है। यहाँ कता पस्यो के भयो भनेर।
ब्रासलेट चाहिँ खोजौँ न पहिला, अनि राखिदिनु क्या।
अब खोजिसकेको भनेको होइन, अब कहाँ खोज्नु?
अरे सुन हराएको बहिनीलाई चाहिँ सुन हरायो अरे, के हरायो अरे बहिनी भन त एकचोटि।
नजिस्काउ त भिडियो भएर।
यति राति राति के खाएको तिमीले?
करेन्ट
करेन्टको सुप खाएको अनि करेन्ट चाहिँ सकाएको।
सकाएर करेन्टको सुप पनि छोडिँदैन।
ल हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरहरूको सामु न्यू डे न्यू भ्लग लिएर आएको छु। भन्न त सक्दिनँ, जहिले पनि त्यही अब अस्ति अस्ति आदत भयो नि त, आधी दिनहरू चाहिँ अब न्यू डे न्यू भ्लग भन्ने, अनि त्यही भएर त्यही कुरा निस्केको हो। अनि मैले चाहिँ राति भिडियो बनाउँदैछु। कति बज्यो?
न्यू नाइट 10:30
10:30 भइसक्यो कि 9:30 हो?
10:30 हौ।
ए रातिको 10:30 भइसक्यो। अनि म भिडियो बनाउँदैछु। अनि मलाई यस्तो भोक लाग्यो क्या, अनि भोक लाग्यो अनि त बहिनीलाई पनि अलिअलि भोक लागेको थिएन, मैले जबरजस्ती करेन्ट चाउचाउ खाऊँ ल भनेर मैले अनि करेन्ट चाउचाउ पकायौँ होइन। अनि हामीले चाहिँ एउटा यता दुईवटा सकायौँ, अनि यता करेन्टको सुप पनि छ। अनि यतिकै खाएर स्यासा गर्दै थिएँ क्या होइन। सुन्नु न, किनभने स्यासा गर्दै बसेको अनि बहिनीको ब्याग देखेँ क्या, बहिनीको ब्यागमा पैसा चाहिँ कति राखेर यत्तिकै गएको छ भनेर म यहाँ हेर्दै थिएँ गाइज, यहाँ हेर्दै थिएँ। अनि यहाँभित्र के रहेछ भन्नु न गाइज। बहिनी तिमीलाई म भन्दैछु, अलिकति आफ्नो सामानहरू पनि केयरफुल भएर राख्नु क्या, तिम्रो होस हुँदैन होइन, होसै हुँदैन क्या, तिम्रो सामान कहाँ राखे के गरे भनेर थाहा हुँदैन। यसरी हेलचेक्राइ गरेर सामान न ढोकामा चाबी हुन्छ न के हुन्छ होइन, यत्तिकै क्या अब यो सामान भयो नि यत्तिकै फालिरहेको हुन्छ होइन, अरू ब्यागहरू यता कता कता फालेको छ है। त्यही भएर चाहिँ म भन्दैछु, खै त के हो,
के हो? क्यामेरा खोला।
म भन्दैछु है, अबदेखि चाहिँ आफ्नो सामानहरू अलिकति केयर गरेर राख बहिनी। अनि हामीले चाहिँ किन मैले चाहिँ यो भिडियो बनाउँदैछु है, अब मैले चाहिँ अहिले ब्याग हेरिहालेँ होइन। म अस्ति नै पनि मैले एकपल्ट यहाँ इयरिङ्सहरू खोज्दाखेरि मैले त्यहाँ ब्रासलेट देखिरहेको थिएँ क्या होइन। अनि यसरी त राख्नु हुँदैन ब्रासलेट, अनि त्यस पछाडि हुन्छ नि, अनि यो कानको त सुनको टप ब्यागमा त्यत्तिकै काचाकुचुक भएर बसिरहेछ है, छैन क्या। अब उसलाई वास्तै छैन, अब कहाँ कुन सामान कहाँ राख्नुपर्ने के राख्नुपर्ने थाहा नै हुँदैन उसलाई। त्यही भएर चाहिँ मैले यो भिडियो बनाउँदैछु है। अनि यो ब्यागभित्र चाहिँ कहाँ पो थियो अघि, म ब्यागमा चाहिँ कति रहेछ यसको पैसा छ कि छैन भनेर हेर्दैछु क्या म। अनि यो भयो नि, अब उसको ब्यागमा यो चेन, यो त चेन त्यत्तिकै हो, यो चाहिँ नर्मली हो होइन। यहाँ छ क्या, यहाँ पछाडि यहाँ खोला त यहाँ देख्न सक्नुहुन्छ। यो अहिले सुनको महँगीमा अनि यति साह्रो ब्रासलेटको केयर के अरे केयरलेस गर्ने हो त भन्नु न साथीहरू। आमामा ब्रासलेट हो अनि यत्तिकै छोडेर क्या, अनि ढोकामा चाबी समेत हुँदैन क्या, उसको कोठामा पनि चाबी धरी लाउँदैन होइन, यत्तिकै हुन्छ क्या ब्याग। अब कोही अब मान्छे अब आफ्नो कोठामा हुन्छौँ सबैजना होइन, कोही मान्छे सट्ट छिरेर हेरेर लिएर गयो भने चाहिँ के हुन्छ भनौँ न। यो ब्रासलेट कोही अब चोरै आयो भने कति सजिलो हुन्छ उनीहरूलाई लानको लागि। त्यही भएर है यो ब्रासलेट चाहिँ मैले यहाँ के गरिदिन आँटेको छु, म राखिदिन आँटेको छु। अनि म राखिदिइसके पछाडि चाहिँ अब उनीहरूले ब्रासलेट त खोज्छ नि त, त्यो दिन म उहाँहरूको रियाक्सन हेर्छु, ज्वाइँको रियाक्सन हेर्छु, अनि बहिनीको रियाक्सन हेर्छु। फेरि यहाँ चोर्न आँटेको भन्ने होइन नि फेरि। हाम्रोमा चाहिँ के छ भन्दाखेरि आज बहिनी ज्वाइँ चाहिँ घर जानुभएको छ उता, अनि त्यसपछि चाहिँ अनि बहिनी यता हाम्रो बहिनी होइन, बहिनी र यता बहिनी र म चाहिँ हामी यो यता नै बसौँ ल, आज यता नै कोठामा सुतौँ भनेर चाहिँ हामी यता सुत्न लागेको। अनि उतापट्टि अर्को बहिनी अनि अर्को बहिनी उता उता कोठामा दुईजना सुतेको छ नि त, अनि किन त्यहाँ सुत्ने, हामी दुईजना चाहिँ यता सुतौँ ल भनेर चाहिँ म यता आएर सुत्न खोजेको। एउटा बेडमा तिनजना कसरी सुत्ने भनेर चाहिँ अनि हामी चाहिँ यहीँ सुतौँ भनेर यता आएको। अनि मैले यसरी ब्याग कोट्याउँदाखेरि चाहिँ यसरी ब्याग मात्रै हेरेको थिएँ, यसरी ब्रासलेट भेट्टाएँ होइन। अब बहिनीको ब्यागमा कोही कोही बेला चेक गरिरहेको हुन्छु क्या, सामानहरू उसले कता कता फालिरहेको हुन्छ, त्यही भएर यसरी ब्रासलेट चाहिँ नराख्नु मैले सम्झाइरहेको छु मेरो बहिनीलाई है। अनि यो ब्रासलेट चाहिँ म राखिदिन्छु। अनि अब त्यस पछाडि ब्यागमा कुन दिन उनीहरूलाई अब याद आउँछ, कुन दिन याद आउँछ ब्रासलेट कहाँ छ भनेर याद आउँछ, अनि त्यो दिन मात्र खोज्छ क्या। त्यो दिन चाहिँ म भिडियो बनाएर हजुरहरूका सामु देखाउने छु है। मैले मेरो बहिनीको होस नै छैन क्या, उसको होसै छैन क्या है।
भोलि नै त याद आउँदैन होला।
यो सामान अब उनीहरूलाई अब यो ब्याग बोक्छ भन्ने पनि छैन क्या। अब आज ब्याग अर्कै बोकेको थियो। अब ब्यागहरू हेर्नु न, अब यो ब्याग छ नि, यो ब्याग आज यो ब्याग बोकेको थियो होइन। अब यो ब्याग यहाँभित्र चाहिँ के छ है खोला त, यसमा चाहिँ के छ गोनी थाहा छैन होइन।
त्यसमा के के छ?
अब यसमा चाहिँ स्किन केयरको प्रोडक्टहरू छ यहाँ यसरी। अब के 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 हुन्छ यहाँ चाहिँ स्किन केयरको प्रोडक्टहरू समथिङ के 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 छ क्या, यसरी मेकअपको प्रोडक्टहरू छ है। अनि त्यही भएर चाहिँ यसरी ब्याग क्या केही पनि जता नै छैन क्या। अब के भन्नु होला हौ मेरो बहिनीलाई कहिले दिमाग आउँछ नि। अब हामी यो लुकाइदिएपछि दिमाग आउँछ होला। अस्ति नै पनि मैले देखिरहेको थिएँ टपहरू भयो होइन, अनि उसको त घाँटीकोहरू हुन्छ नि यत्तिकै छोडिदिरहेको हुन्छ क्या, मतलबै छैन। कस्तो हो क्या, अलिकति यो बेच्दा कति लाख आउँछ, कति लाख। राम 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 राम, यो त ब्रासलेट पो हो त हौ भन्न। आम्मामामामा। ल ल गाइस, यही भनेर मैले चाहिँ भिडियो बनाएको होइन। भरे यहाँ फेरि हामीलाई चोर चाहिँ नलाउनु होला, यहाँ प्रुफसहित हामी बसिरहेको छौँ होइन। अनि त्यही भएर चाहिँ अब चाहिँ उसलाई अलिकति सबक सिकाउनुको लागि चाहिँ मैले यो राखिदिँदैछु। छैन अब म मेरो ब्यागमा राख्छु, भरे मेरो ब्यागबाट हरायो भने चाहिँ फेरि टेन्सन हुन्छ फेरि मलाई। ल गाइस है, यस्तो छ, कस्तो अचम्म क्या मेरो बहिनीको पर्समा कति पैसा छ भनेर हेर्दै गएको त 5-10 रुपियाँ चाहिँ रहेछ, 20-30 रुपियाँ चाहिँ रहेछ। अनि यत्रो लाख छोडेको रहेछ नि त गाइस, यत्रो लाख छोडेर चाहिँ होइन है बहिनी, अबदेखि भनिदिएको छु मैले। ल ल साथीहरू, अब कहिले यो उनीहरू अब कति दिनपछि याद आउँछ होइन, ला दिदी ब्रासलेट हरायो भनेर भन्छ कि भन्दैन, हेरौँ कति दिन जेलसम्म चाहिँ उनीहरूले खोज्दैन, त्यति दिन जेलसम्म चाहिँ मैसँग हुन्छ यो ब्रासलेट है त। ल गाइज अहिलेलाई चाहिँ बाई, ब्रासलेट देखाउँदै। हाई एभ्री वान, आज फेरि म भिडियो बनाउँदैछु होइन, किनभने अस्ति मैले त सुन लुगाएको थिएँ नि, तपाईँले थाहा पाउनु भएको छ नि होइन।
यता छ।
हँ अहिले म मारिदिन्छु, के गरेको फोन पनि अहिले म मम्मी फोन पनि हटाइदिन्छ नि त, के भएको। अनि मैले चाहिँ अस्ति त्यो बहिनीले सुन जता पाए जता भाभी राखो भनेर भनेको थिएँ नि होइन। अनि आज त्यसले त्यो ब्याग बोकी होइन, 2-3 दिन भइसक्यो मैले त्यो सुन मैले लुकाएर राखेको, 3 दिन भइसक्यो। अनि उसले आज स्टुडियो आउँदाखेरि पनि त्यसले त्यो सानो ब्याग बोकेर आएको त उसलाई थाहा नै छैन क्या, त्यो यादै छैन। अब कुन दिन सुन माग्छ भनेर त थाहा छैन। थाहा छ मम्मी? त्यो उसको कालो ब्याग छ नि सानो, त्यसमा कि ज्वाइँको ब्रासलेट त्यत्तिकै हो राखेर छैन, कति दिन अगाडिदेखि त्यसले राखेको हिँडेको खोजेको छैन क्या, अब त्यसलाई मतलबै छैन अब त्यो सुन कहाँ छ भनेर।
खोजेकै छैन।
अनि मैले यस्तो ब्यागमा अस्ति यसो हेरेको त सुन पो देख्छु त। अनि त्यो घरमा अब दिनभरि हामी कोही पनि हुँदैनौँ, अनि चाहिँ अब त्यो मुनि सबै खुल्लै हुन्छ, अनि सोसी मान्छे आएर यसो हेरेर लग्यो भने के हुन्छ, राम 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 मैले सुनको भाउ
कहाँ राखेको रहेछ?
त्यो ब्यागभित्र क्या, त्यो ब्यागभित्रको साइडको गोजीमा राखेको छ, अनि ब्याग चाहिँ ती बाहिर सोफामा फालिदिइरहेको थियो क्या। अनि त्यो हराउँदैन, मान्छेले आयो भने चोर्दैन, ढोका खुल्लै हुन्छ हाम्रो, अनि को आयो को गयो थाहा त पाउँदैन। अनि मैले यसरी यहाँ लुकाएर राखिदिएको छु गाई छैन न, यो सुन चाहिँ अब मम्मीले राखिदिनुहुन्छ, म फेरि बोकेर यहाँ ब्यागमा बोकेर राखेको हुन्छु नि त, यहाँ यस्तो ब्यागमा हालिराखेको हुन्छु, अनि
फेरि ब्यागमा कसरी राख्छु भनेर देखाउनु त।
यो ब्यागमा राखिरहेको हुन्छु नि त। अनि अब भरे म कहाँ मेरो ब्याग पनि अब स्टुडियोमा त यता साइडमा हुन्छ, अब सिसी क्यामेरा त छ त्यही पनि होइन, घरमा राखेको जस्तो हुँदैन भनेर मम्मीलाई राख्न दिनु लागेको।
घरमा आउँदा त कसरी लुकाएर राख्छु भन्न, पैसा छ भने त आम्मा नदेखानु, कसरी लुकाएर राख्छ अहिले घरभित्र हुँदा पनि चोरले लान्छ भनेर सिरकमा पोको पारेर राख्छ हौ।
गाइज थाहा छ अब मेरो के अरे
घरभित्र हुँदा पनि सिरकमा पोको पारेर राख्छ, पैसा छ भने पनि यति साह्रो डर छ यो।
साथीहरू न त्यत्रो मेहनतको पैसा हुन्छ, कता कता अब खोजखाज पारेर राखेको पैसा हुन्छ होइन। अनि पैसा जस्तो कुरा अनि यसरी अब न अब यो पैसा छ नि त, अब न दराज छ है हाम्रो घरमा, न दराज छ न केही छ। अहिले यस्तो छ घरको हालत होइन, मुनि छ दराज छ त, मुनि पनि अब भरे हामी मस्त सुतेको हुन्छौँ, अनि चाबी फुकालेर लग्यो भने चाहिँ के गर्नु होइन गाइस, यत्रो मेहनत कमाइ अनि यत्रो सुन हेर्नु सुन त मतलबै छैन त्यसलाई।
दराज त छ नि त मुनिबाट अब राख्नु,
अनि म कसरी राख्दा छ मेरो ब्याग, यो पैसाको बिटा हो नि त, अब यसरी बिटा त बोकेर हिँड्छु, अनि मलाई आफैसँग हुँदा मतलब लाग्दैन। अनि यो छ क्या, अनि घर आएपछि अनि मसँग यो छ नि त, यो भित्र पाक्लाक पुक्लुक पारेर राख्छु हो गाइस।
घर आएपछि सिरानी
अनि यो सुन चाहिँ अब मम्मीले राखिदिनुहुन्छ, मैले यहाँ मम्मीलाई पनि सुनाएँ होइन, सबैजनालाई सुनाइसकेँ, दुईजनालाई सुनाएँ।
भोलि मात्रै राखिदिनु
अझसम्म खोजेको छैन क्या सुन, अचम्म कुन दिन अब कुन दिन कति महिनापछि खोज्छ थाहा छैन होइन, उसलाई केही मतलबै छैन क्या, केही मतलबै हुँदैन
नभन त्यस्तो बिचरा, त्यो फेरि उयो हुन्छ भनिहाल्यो,
होइन। अब म कहाँ भन्ने नभन्ने क्या अहिले, त्यही भएर तपाईँ भनिदिनु होला नि फेरि, त्यहाँ मारि पो दिन्छु।
मलाई टेन्सन हुन्छ नि त हौ, अनि
अँ टेन्सन हुन्छ तपाईँलाई, के को टेन्सन?
त्यो डिप्रेसनमा जान्छ फेरि
अँ जान्छ डिप्रेसनमा, हावा कुरा नगर्न।
बिचरा त्यो।
अब अनि त्यस्तै हो, मेरो बहिनीको दिमाग छैन। अहिलेसम्म 3 दिन भइसक्यो मैले निकालेर राखेको, त्यही पनि उसलाई थाहा छैन यो भिडियो चाहिँ कहिले अपलोड हुन्छ त्यो थाहा छैन। उसले कहिले थाहा पाउँछ त्यतिखेर मात्र अपलोड हुन्छ, तर कहिले अपलोड हुन्छ म बनाएर चाहिँ राखिरहेको छु क्या बिचमा। ल अहिले चाहिँ
यो कालो बसेर आएको थियो हो, कहाँ हरायो हरायो, अब थाहा छैन, छ छैन त खोजेको सबै कुरा।
अनि कसरी चाहिँ थाहा हुँदैन क्या अचम्म आफ्नो सामान आफ्नो अलिकति जतन गर्नुपर्छ क्या, जतन भतन भन्ने केही छैन सामानको, अलिकति सुरक्षा गर्नु, जहाँ पाए त्यही फालो हिँडो। अनि अलिक सामानहरूको केयर गर्नुपर्छ क्या, केयर गर्नुपर्छ। कहिले केयर गर्छ सामानको?
त्यो राख्नु नसक्नेले राख्न दिनु नि हामीलाई।
अचम्म छ,
केही सामानहरू जस्ता पाए त्यतै फालिबस्छ।
ब्रासलेटै छैन,
के छैन?
ब्रासलेटै छैन।
त्यही त अलिकति राख्नुपर्छ ठाउँमा, अलिकति दिनुपर्छ।
ग्यासमा
ब्यागहरू ल्याङफ्याङ त्यत्तिकै फाल्छ, न ढोकामा चाबी लाउँछ कहिले पनि, केही पनि गर्दैन पनि। अनि अलिकति सुरक्षा भन्ने कुरा हुँदैन, अलिक सुरक्षित ठाउँमा राख्नुपर्छ भन्ने थाहा हुँदैन।
सामान हेर, टेन्सन हुन्छ त्यस्तो भएर हुँदैन।
ज्वाइँलाई पनि थाहा पाउनु, थाहा हुनु पर्ने त ज्वाइँलाई पनि त्यसो भए।
अनि ज्वाइँले राख्नुभएको कि तैँले राख्नुभएको त नि?
जहिले पो थाहा हुनु पर्ने।
अनि आफ्नो सामानहरू कहाँ राख्दैछु के गर्दैछु भन्ने कुरा थाहा हुनुपर्छ कि पर्दैन त? अनि आफ्नो ढोका सोका अनि कहाँ अरूको भरमा बसेर हुन्छ?
न टेन्सन छ न मेन्सन छ।
कान तेरो कोठामा जिन्दगीमा हामी छिर्नु न, म त घरै गएको छुइनँ, त्यहाँ त आएकै नै छुइनँ, म घर जाँदैछु। अनि कसरी चाहिँ अब हामीले खोजिदिनु आफ्नो सामान? अलिकति अब सुनहरू राखिसके पछाडि ढोकाहरू राम्रोसँग चाबी साबी लगाएर राख्नुपर्छ भन्ने हुँदैन? अस्ति नै पनि टप त्यत्तिकै फालिरहेको थियो।
पित्तल जस्तो लाग्छ होला नि त त्यसलाई, पित्तल जस्तो।
सुन के पित्त हो, सुन हराएमा डर छैन के अरे के पो अरे मम्मी, सुनभन्दा कम छैन, हराएमा डर छैन जस्तो लाग्छ क्या तँलाई सुन जस्तो कुराहरू।
हराएमा डर छैन।
अलिकति जतन भन्ने कुरा छैन केहीको पनि, कि जतन गर्न आउँदैन? जतन गर्न आउँदैन भने यस्तो भएको छ भनेर राख्न दिनुपर्छ कि त दराजतिर। त्यहाँ ढोका खुल्लै हुन्छ, दिनभरि ढोका खुल्लै हुन्छ, को आयो को गयो थाहा पनि हुँदैन। अब दिनभरि सबै हामी काममै हुन्छौँ, कसरी अनि?
औँठी चाहिँ छ फेरि।
औँठी चाहिँ छ सँगै राखेको दुइटै। अनि कुन चाहिँ कालो ब्यागमा राखेको थिएछौ अन?
त्यो म बोकिराख्छु न सानो झुन्डाउने ब्याग।
अब ब्याग बोकिरहन्छ, हिँडिराख्छ, कहाँ कहाँ फाल्छु भन्ने कुरा याद हुन्छ कि हुँदैन तँलाई? भन्दा ब्रासलेटहरू कहाँ राखेको हुन्छु, के गरेको हुन्छु भन्ने ब्याग नै कहाँ फालिरहेको हुन्छ देखिरहेको हुन्छ, घरि यहाँ उता ल्याङफ्याङ फालिरहेको हुन्छ, घरि कहाँ फालिरहेको हुन्छ।
भनेको भिडियो बनाएर यहाँ सत्यानाश सुत्यो सुतेकै होला पनि ल्याउँदै छोपेर बस्छ।
अब के थाहा नि, अब खोज न अब तेरो अब सुन, अब अलिकति अलिकति गर्नुपर्छ क्या, जतन भन्ने कुरा राख्नुपर्छ आफ्नो सुन जस्तो कुरा। म त ओछ्यानमा सुत्दाखेरि पैसा अलिकति छैन, ओछ्यानमा बेटर बेटर आफैसँग राखेर सुतिरहेको हुन्छु। अब उसलाई छैन मतलब, ल्याङफ्याङ क्या केही कुराको चिज पनि नहुने।
त्यही म सुत्दा पनि पुरा ब्याग पनि तन्नाले पेरी पेरी पो सुत्छ त, यता उता खा सुतेर अहिले
अनि अब मार्नुहुन्छ ज्वाइँले, अब हरायो भने चाहिँ अब।
ज्वाइँले थाहा पाएर खोज्दैछ यहाँ, मलाई ज्वाइँले भनेको प्राङ्क पो गरेको होला भनेको त।
तर प्राङ्क जे कुरा पनि प्राङ्क हुन्छ के, क्यामेरा भिडियो बनाउँछ तँलाई प्राङ्क गर्नलाई? अचम्मै लाग्यो म त, अचम्मै लाग्छ हौ, के गर्नु। राम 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 राम। सुन अहिलेको भाउ कति छ? 2,50,000 भन्दा माथि छ। अनि खेलाउन जस्तो लाग्छ कि अब तँलाई?
सुन चाहियो है छिटो मलाई।
उसको सुन पो चाहियो भन्छौ अनि के भएको? कि त त्यो यस्तो यस्तो भएको छ लु राख्नु पर्यो भनेर राख्नु दिनु नि त, कि त घरमा मम्मीलाई दिनु, कि त दराज त्यहाँ दराज त्यो दराजमा राख्नु दिनु न। उसको कोठामा कहिले चाबी लाउँछ, सामानहरू पनि त्यस्तै ल्याङफ्याङ छोडिरहेको हुन्छ न। बाहिर चाहिँ अब दिनभरि हामी त दोकानमा हुन्छौँ, अब गयो कोही थाहा नै पाउँदैन, सुट्टा मान्छे आएर छिरेर गयो भने पनि थाहा पाउँदैन क्या त्यहाँ। न चेन गेट त्यो गेटमा लगाउँछ चाबी, दिनभरि खुल्लै हुन्छ दिनभरि। अब मुनि पनि अहिले सटर लाग्दैन, सटर दिन बिहानदेखि नै बेलुकासम्म खुल्ला हुन्छ। त्यहाँ माथि पनि भाइ कोठामा बसेको बसेको हुन्छ, यताबाट कोही मान्छे छिरेर निक्ल्यो भने पनि थाहा पाउँदैन, सबै ढोका वाङती वाङ हुन्छ। सामान त्यत्तिकै छोडेर हिँड्छस् अनि तेरो काम के छ सामान?
अब उता गएर बनाऊ, म जाँदैछु।
मतलब ल अब हामी आउँछौँ, अब खोल्छौँ खोज्छौँ हामी पनि। ल आएको हामी पनि अब।
खोजेर भेट्छु।
जस्तो लागिसक्यो मैले त माया मारिसक्यो।
अनि राखेको ठाउँ पनि थाहा हुनुपर्छ नि त हौ। अनि अब कहाँ राखो, जहिले ल्याङफ्याङ ल्याङफ्याङ सामान राख्छ, केही कुराको जतन भन्ने कुरा थाहा छ तँलाई? जतन भनेको के हो थाहा छ?
ए ल
अनि लेक्चर नदिएर अब सुन जस्तो कुरा हराउँदै
पढाउँछ।
लेक्चर नदिनु त। अब सुन हराउँछ अनि बल्ल सबक सिक्छस् क्या, अनि सामानको भ्यालु भन्ने कुरा।
डिप्रेसनमा जाए अब एक घन्टा नुहाएर आउँछौँ हामी, ए उयो गरेर आउँछौँ खोज्न। त डिप्रेसनमा जाँदा गएर हामी खोज्न आउँछौँ।
डिप्रेसनमा बस्दै गरेँ अरे मम्मीले भनेको अब हामी आउँछौँ ल, हामी पनि खोज्न सघाउँछौँ त्यहाँनिर।
छँदै भएन त
सबै खोदालिसकेको त
अनि
कहाँ चाहिँ राखिस् त, कहाँ झारिस्? पैसा दिँदा आउँदा झारिस् कि?
मैले त्यस्तै भयो जस्तो
नरु नरु
अब ज्वाइँलाई मानो हुने भयो नि, एउटा जतन तेरो ढङ्ग छैन भन्दै। अब ढङ्ग त कहाँ छ त, एउटा एक रुपियाँको ढङ्ग छैन नि ढङ्ग त। कसले चाहिँ राखेको हो त? तेरो ब्यागमा राख्नु भएको भन्छस् त नि।
त्यो किन्न लाग्यो भनेर मैले तिमीलाई दिएको होइन।
राख्नु त मैले राखेको जस्तो लाग्छ।
लापा चाहिँ नखेलिहाल्नु है।
बाँकी थियो, मैले तिमीलाई राख्न दिएको औँठी र यो सँगै थियो।
सानो गोजीमा राखेको कि ठुलो गोजीमा राखेको त्यो पनि थाहा छैन।
त्यो लाइसेन्स हेर्नु पऱ्यो भनेर त्यहाँ हेरेको औँठी देखेँ।
अस्ति दमक जाँदाखेरि पनि थियो नि, लगाउनु भएको थिएन नि। दमक जाँदा पनि यही ब्याग बोकेर गएको थिएँ मैले। त्यति बेला पनि चेक गरेको भए हुन्थ्यो होला। कहिलेदेखि राखेको थियो भन्ने थाहा छैन, बिर्सिसक्यो।
यतापट्टिको आँखा कस्तो सुन्निन्छ हौ बिहान उठ्दाखेरि त्यो आँखा मेरो यस्तो गरम हुन्छ होला तरुल पर्ने जस्तो।
त्यही त, अब कहाँ राखिसक्यो, कता के झिक्दा झरो कि के गरो कि केही ठेगानै छैन तेरो। अनि
त्यो बिहान बिहान उयो मोइस्चराइजरले यस्तो गर्छ हौ, बेलुका सुत्ने बेला पनि बिहान पनि।
त्यही त नि छैन
छैन हौ छैन, खुसी छ।
कुन चाहिँ धनी भएर पैसा कमाएर लिएर हिँडिसकिसक्यो होला, कहाँ के गरिसकिसक्यो होला। अब खोजिरहेको कहिले हरायो, कति दिन भएर राखेको केही थाहा छ हामीलाई? केही थाहा छैन। अब अहिले हरायो भनेर भन्छ।
दिनुपर्छ हौ त्यसरी जता पायो त्यता नराख्नु क्या, सुन जस्तो कुरा ब्यागतिर राखेर हुन्छ थोरै
त्यही
त्यही त।
अलिकति।
त नि। के ब्याग स्याग अलिकति राख्नु, चाबी एउटा लगाउनु कमसेकम। यताको नलाए पनि अब त ढोका दिनभरि खुल्ला हुन्छ, त्यो हाम्रो त्यो गेटमा लगाउने चाबी लगाएको भए पनि हुन्थ्यो।
हाम्रो आमाको पनि म त्यही भन्छु, उहाँ गएर पनि चाबी खुल्लै छोडिरहेको छ, दराजको त चाबी लगाउनु नि भन्छु।
सामानहरू छ भन्ने कुरा भएपछि केही जतन छैन क्या। यहाँ पनि स्टुडियोमा अस्ति त्यो उयसमा लगाउँदा नि त्यो त्यसको घाँटीहरूको त्यत्तिकै फालिरहेको हुन्छ, कसले जतन गरिदिन्छ भनेर होला कोनि। आफ्नो सामान आफू पो जतन गर्नुपर्छ त।
भयो भयो लेख्छ नरे, हल्ला नगर, के को हल्ला अब?
अनि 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 थोरै हो त हराएको पनि, अनि ब्रासलेट पो हो त।
अब।
ओ के छ अनि अब
हात देखाउनु गयो होइन छिटो
लु हात देखाउनु जाने, कहाँ जाने, कुन माताकोमा जाने, कता जाने?
कति हजार दिएर हात देखाउने,
कहाँ छ भन्ने थाहा किन हाँसेको हौ रिसाउँछ
हात देखाउने पनि चित्त बुझायो, हात देखाउने कुरा पनि गर्नु थालेपछि अनि हाँस उठ्दैन मान्छेले, हात पो देखाउँछ अरे, सुन हराउँदा हात देखाउनु अरे, अब कहाँ पुगिसक्यो हात देखाएर आउँछ। लु जाउँ जाऊँ न हौ जाऊँ
कहाँ पुगेको छ भनेर थाहा पाइन्छ नि त।
त्यही त ल हामी आएको ल। अब मैले चाहिँ अर्को फोनबाट, बहिनीको फोनबाट भिडियो बनाएको थिएँ नि त गाइज होइन।
भरे लास्ट।
मैले यो के अरे ब्रासलेट चाहिँ मैले त्यति बेला भने नि केही कुराको दिमागमा, त्यसको दिमागमा हुँदैन क्या। धन्न हामी सबैजना भएको बेलामा भनेछ क्या, किन फोन गर भनेर उठाएको त कि मेरो ब्रासलेट नै छैन त ब्यागमा अरे क्या। त्यो ब्याग त्यसले जहिले बोक्छ होइन, अनि त्यो ब्याग त्यत्तिकै ल्याङफ्याङ छोडिरहेको हुन्छ, जहाँ हिँड्दा पनि त्यत्तिकै छोडिरहेको हुन्छ क्या होइन। मैले त देखेँ निकालिदिएँ, तर औँठी थिएन नि है त्यो दिन, औँठी चाहिँ थिएन क्या।
अँ थियो औँठी पछाडि राखेको थियो होला त्यसो भए।
फेरि
अनि
औँठी चाहिँ हामीले देखिनौँ, ब्याग पनि देखाएको थियौँ नि हामीले तपाईँहरूलाई। अब भिडियो अब सुरुमै छ त, मैले सबै राम्रोसँग खिचेको छु, देख्दै देखिनौँ क्या हामीले त औँठी चाहिँ फेरि देखिनौँ, औँठी चाहिँ कसरी पर्छ क्या त्यहाँनिर।
बाको साइडमा थियो कि औँठी?
ल साथीहरू अब चाहिँ हामी जान्छौँ, एकछिन खोजेको जस्तो गर्छौँ, सघाउँछौँ, ओर्छौँ होइन। अनि त्यसको कारण प्र्याङ्क गरेर दिन्छौँ ल। प्र्याङ्क भन्नु कि के भन्नु, प्र्याङ्क त होइन हौ त्यसले,
प्र्याङ्क त होइन, अब यो यसको जतन नभएर यसलाई सबक सिकाएको।
यसको जतन नभएर यसलाई सबक सिकाएको गाइज भन्ने होइन।
कुनै कुराको भ्यालु छैन क्या त्यसलाई, कुनै कुराको होइन। अब सुन जस्तो कुरा अब सिरियस चाहिँ भइसकिसक्यो, अब कसरी हरायो हात हेर्नुसम्म जाने अरे, कसले लगो के लगो भनेर। अनि त्यही भएर अब ठिकै छ। मैले चाहिँ हामी दुईजना भएर गरेको थियौँ, बहिनी र म भएर गरेको थियौँ। मम्मीलाई पनि मैले सुनाएको थिएँ, मम्मीले चाहिँ नक्कल पार्दै हुनुहुन्छ, मैले मम्मीलाई चाहिँ सुनाएको थिएँ होइन, यसरी भनेर देखाएको पनि छु नि त तपाईँहरूलाई होइन। ठिकै छ, अब सबैजना सँगै भएको आमा फोन गरी चाहिँ कहाँबाट आज याद आएछ। ल अब हामी जान्छौँ अनि के हुन्छ हजुर देखाउँछु ल त्यहाँ गएपछि।
ज्वाइँले खोज्नु भएको अरे अनि
सुन्नुहोस् न हौ, मेरो बहिनीले चाहिँ सुन हरायो अरे, के हरायो अरे बहिनी भन त एकचोटि।
नजिस्काउँदा भिडियो भएर
खै उ त्यो
अनि भिडियो बनाउँदा के भयो त नि, अब भिडियोमा नि हालौँ न। मैले बिहानदेखि 3 दिन भयो भिडियो बनाएको, सकिँदै सकिँदैन।
तर आफू फुर्फुराएको त्यही भएर हो। अब सुन खोज्दै
होइन
मेरो आँखा फुरफुराउँदैछ, सुन हराउँछ त नि भन न।
मेरो फुरफुराउनु पर्ने त
3 दिन भयो साथीहरू मैले भिडियो बनाएको, भिडियो नै सकेन। अब यसैमा खतरा भिडियो जाने भयो। ल के हराएको अरे
3 दिनदेखि खोज खोज सुन खोज भनिरहेको रहेछ।
कसले?
तेरो आँखाले
ओ यो आँखा नि यस्तो फुरफुरायो, यो माथिको ट्रक गर्दै फुरफुराउँछ फुरफुराउँछ, यस्तो डर लाग्छ।
कति दिनसम्म फुरफुराउँछ मलाई पनि, मेरो पनि फुरफुराउँछ।
फेरि बिरालोले बाटो काटेको अस्ति पनि 3टा बिरालो सर्ट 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 बाटो काटेको।
हिजो हामी बेलुका आउँदा डर लागेर
कम्मरमा लाउने
मलाई पनि त्यस्तो
त्यहाँदेखि बिस्तारै बिस्तारै जाइ भन्दै आएको, ऊ त्यहाँ पुगेर त पर पुगेछ स्कुलतिर।
कस्तो के बनाएको थियो रहेछ त तपाईँले त? कहिले बनाउनु भ्याउनु भयो यो चाहिँ?
सबै
हेर्नु गाई सुनहरू यसरी राख्छ। अब यो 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 यहाँ पनि छ होइन, यो ल अब यो पनि यहीँभित्र रहेछ, कता थियो तर थाहा छैन। रन चाहिँ यहीँभित्र, कहाँभित्र यो भित्र थियो। यसको दराज गाई, यसको दराज चाहिँ यस्तो छ नि त, खतरा दराज छ होइन।
छ नि यो दरा।
ढोकामा चाबी हुँदैन, यो टङ्ग मात्र हुन्छ। अनि हाम्रो उता बाहिरको ढोका पनि खुल्लै हुन्छ, मुनिको सटर पनि अहिले त खुल्लै हुन्छ नि त। अनि कुचोर आउँछ के गर्छ
यसले म राखिदिन्छु।
राखिदिनु राखिदिनु, यो जतन छैन है।
के छैन। अब लाउने बेला मात्र माग्नु। अच्छा म
ब्रासलेट चाहिँ खोजौँ न पहिला अनि राखिदिनु क्या।
अब खोजिसकेको भनेको होइन, अब कहाँ खोज्नु?
आन्टीले जिस्काएको जस्तो लाग्दैछ भन्दै थियो अघिदेखि।
ल म चाहिँ किन जिस्काउनु होला, न म यहाँ आउनु
मम्मीले नभए मम्मीले मलाई कराउनु पर्ने, मैले मम्मीलाई दिएको जस्तो पनि लाग्दैछ भन्दैछ फेरि।
म त पो कराउनु पर्ने मेन त
कसम मलाई चाहिँ दिएको छैन है, त्यही भनेर पो हाँसी हाँसी बोल्दो रहेछ मलाई दिएको छु भनेर। के
छिटो गर्नु है,
भने सक्यो।
सोचेको?
प्र्याङ्क हो भने भनिहाल्नु है छिटो।
उयोको याद आयो त।
औँठी हराएर छ, कस्तो औँठीहरू के पो अरे ब्रासलेट हराएर रहेछ।
प्र्याङ्क पो गर्नु अरे।
ए ब्रासलेट चाहिँ अन्त सुनको जतन छैन नि त,
न त यता छिर्नु
नानी त्यसले त उता गरेको।
यो पनि राखिदिनु आन्टी।
सबै राख्दैन राख्दैन। ल साथीहरू सुन हरायो अरे।
राखिदिनु है।
अब चाहिँ एकछिन अब सिरियस भएर खोज्नुपर्ने हुन्छ, कहाँ लुकाएको छ कि कहाँ झरेको छ कि। अब ब्याग, यो
कहाँ खोज्नु?
ब्याग नि ल्याङफ्याङ पैसा त थिएन अस्ति यस्तो यस्तो निकाल्दा ओर्दा कुन कुन कता राखेको थिइस् यहाँभित्र चाहिँ? अब पैसा निकाल्दा झर्नु पनि
घरमा म घर नै मुनिबाटै छोडिराख्छ, माथि चढ्छ, बिहान मात्रै हुन्छ। पैसा भएको भए त म पनि फेरि त्यो वास्ता गर्दिनँ क्या, पैसाहरू कता छ के छ, त्यो ब्यागहरू कोट्याउने काम पनि गर्दिनँ।
त्यत्तिकै ल्याङफ्याङ
खै यहाँ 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 भित्र गोजीमा राखेको भनेको न।
अस्ति आइसकेको लुगा धोइदिँदा चाहिँ गोजै पछि 20 रुपियाँ 30 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ पैसा भेटाएको थिएँ, गोजी नै पछि
यस्तो भित्र गोजीमा राख्थेँ र त अनि यहाँ वास्ता गर्दिन थिएँ।
यत्तिकै हुन्छ। अनि
अनि एकचोटि दाईको सुन टक्लक गरेर झरेको थियो पर स्टुडियोमा, उयो क्या औँठी हौ त्यति बेला पनि, त्यो पनि
गोजीमा थियो त्यतिखेर
अस्ति पनि त्यही त कानकोमा त लोभ लागेर डर लागेको, लोभ होइन कि डर लागेर चाहिँ
राखिदिएको मैले
हराएको भए भन्ने।
अनि उसलाई त त्यो नि पछाडिको लगाउने पनि पुरै बाङ्गेको त नि साना नि काचाकुचुक भएर दिएर अनि म हिँडेको।
सबै काचककुचुक।
बरु हिँड्ने बेलामा मम्मी यस्तो ठाउँ जाने ल्याइदिनु भन्यो भने बाइक छ त एकछिन लिनु जाँदा पनि हुन्छ।
अन्त
सस्तो जस्तो लाग्यो कि
8000 रुपियाँ तोला हो नि त, हाम्रो पालामा 8000 रुपियाँ थियो, 8-6 हजार।
8000 अरे एक कि 1000मा आउने। भोक लागेर रिँगाएर छ।
उहिलेको मान्छेहरूले 800 कति रुपियाँ थियो भन्थ्यो, त्यस्तै।
ए किन यत्रो बेर लाउनु भयो?
मम्मीको फेसियल गरेको बसिरहेको, उसले हातमा उ गर्यो, नङसङ बनायो
मेरो फेसियल गरेर
ए अनि पो लिपस्टिक पनि लाएर टलक्क टल्केर आएछ। आज त भोक लागेन क्या उसलाई त,
अघि सुन हराएर पाएको भात,
अनि भक्का
नत्र अरू बेला त
अनि अघि त्यो डोनट, अनि त्यो
त्यो सबै थोक खाएर नि
लु अब के गर्ने, यता एकोरिनु थाल्यो अब
हातहरू आउनु जाने भने त जानु नि, कहाँ जाने?
जम्मै। ए पवित्रा दिदीले पनि हात हराउने ठाउँमा अस्ति नै सुसको सुन के हराउँदाखेरि त यस्तो औँलाबाट देखाउँदो रहेछ, त्यस्तो औँलाबाट हेर्दो रहेछ त।
खाना खोजौँला, गर्छन् होला।
कसले
त को छिरो कसो छिरो भनेर सबै देखाउँछ।
मान्छे छिरेको नि देखाउँछ?
औँलाबाट
अँ
कस्तो औँलाबाट चाहिँ थाहा पाउनु?
कस्तो आएको केबाट देखाएको त क्या सबै। अनि हामीलाई भिडियो गरेर देखाउनु भएको थियो दिदीले, त्यहाँ मान्छे छिरेको को छिरेको अनि यहाँ निकालेको ओरेको सबै।
जाउँ हेरौँ न नि, बातेर पनि ब्यागबाट कसले निकालेको छ कि देखिन्छ कि, देखायो भने त अनि आम्मामा गएर पक्रिहाल्नुपर्छ कपालमा यस्तो झगटै गर्ने।
मजाक चलेछ न, हाँस न।
अनि के त अनि म त छक्कै परेँ नि, त्यत्रो ब्रासलेट हरायो भन्दा त अनि छक्क परेर परिँदैन त। दाइको हातमा भइराख्ने फेरि त्यो
त्यही त नि,
अन्त नि किन
कहिले नटुट्ने,
यहाँ हामी जस्तो लाउनुपर्छ क्या यस्तो।
त्यो हराउनुको लागि होला नि, लगाउनुपर्छ अन्त।
यहाँ चुट्टी नलाएर एउटा टुक्रो झरिसकेको छ अनि एउटा मात्र बाँकी थियो, त्यही भएर निकाल्नु खोजेको।
ए
अन्त कहिले हातमै देखिराख्ने।
त्यो टुक्रा अलिक तरो बनाइहाल्नु पर्छ नि त।
त्यही त, हिजोसम्म चाहिँ त्यो ब्रासलेट राख्दैमै भन्दै गरेर सुनेको थिएँ मैले।
छैन छैन साँच्चै छैन क्या, तर कहाँ छ त नि
हेर त आम्मामा, मेरो त कपालहरू झन्डै उखाल्दो हौ।
निस्किसक्ला है।
आफ्नो सुन हराइरहेको थियो, मलाई कमेडी भइरहेको छ, मजा आइरहेको छ होइन।
भित्तिको झर्न आँटिसक्यो, पनि झर्ना तल न तल पुगिसक्यो।
त सुल्केर बसेको थिएँ अनि
मलाई पो आँसु आइसक्यो।
आँखाबाट आँसु नै आयो मेरो।
सुन खोज्न यहाँ धमाधम भइ नै रहेको छ गाइज है। यहाँ कता पस्यो के भयो भनेर खोज्दैछौँ अझै स्टिल। खोजा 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 ओछ्यान सोछ्यान अब त पलङको मुनि
सबै पल्टाइसकेको छ हौ, यहाँ सबै झिकेर उपर फालिसकेको छ।
सब फालिसकेको रहेछ है। अब सुन चाहिँ कहाँ राख, राम्रो राम्रो ऐना त यहाँ पो यत्रो राखेको रहेछ त नि गाइस, थाहा नै थिएन त नि यो कोठामा कहिले यस्तो भएको।
मेरोमा देखेको अनि उता उसलाई चाहिहाल्यो।
चिटिक ए आफ्नो अनि पो हालेको।
हाम्रो घरमा लानु बाँकी नै छ, अब आज लिएर पो जानु पर्यो।
ए ल गाइस यसरी पो राखिसकेको छ, हामीलाई थाहा नै थिएन। अब त्यति बस्दिनँ नि त यता, त्यही भएर केही थाहा नै हुँदैन क्या। अलि मेकअप भएर मात्र बसेको हो होइन।
छैन हौ, यता अघि हेर्नु भएको अरे, लुगा मात्रै बिगारेको।
म तिमी चाहिँ के हो मेकअप सेकअप लाएर चिटिक्क परेर सुन खोज्न आएको, सुन चाहिँ हरायो क्या यहाँ। सुन
पक्राउ न
म घरमा गएर खोजिदिन्छु।
तपाईँलाई त हेर्न विश्वास छैन होइन र? किन जानुभयो? खोज्नु न।
अब त्यही हो, एउटा अब गर्न सक्ने भनेको त्यही त छ नि।
अब देखाउँछ भनेपछि त विश्वास गर्नु पर्यो नि त।
अब के गर्ने र, अब कहाँ कहाँ गयो बाटो बाटो हेर्दै हिँडेर सकिँदैन, हातमै देखाउँछ अरे त, कहाँ गर्नु के हो
अन्त
औँलामा देखाउँछ, बुढी औँलामा देखाउँछ,
सबै त्यस्तो सेम
देखायो त।
अब बुढीलाई थाहा छ नि, त्यहाँबाट माथि छिरेको ओरेको चाहिँ कसरी थाहा छ?
देखाउँछ नि।
देखाउँछ क्या, सबै भनिन्छ आएको, हामीले पनि हेर्न मिल्छ के त्यहाँनिर को आयो को छिरो कसरी
थाहा पाउँछ कि भनिदिन्छ क्या।
इन्ट्रेस्टिङ कुरा भयो त्यो त, सुनै नहराए पनि।
अन्त देखाउँछ पो लाग्यो। त्यही त नि।
हो क्या। तर पनि थाहा थियो बहिनी, म हामीलाई त पल्छ दिदी
अँ थाहा छैन।
कसले त यस्तो यस्तो यस्तोमा कालो लगाएर पनि हेरेको देखेको थिएँ मैले।
हो त्यस्तो के लगाउँछ क्या, अनि यस्तो हातमै अनि देखाउँछ क्या, यहाँ मान्छे सरसरी हिँडेको ओरेको आएको देखाउँछ क्या। अस्ति नै पविता दिदीको सुन हराउँदाखेरि देखाएको थियो क्या, त्यहाँ देखाउँछ क्या मान्छेहरू सबै
ए भिडियो आउँछ
मान्छेहरू हिँडेकोहरू जस्तो, मान्छे छाया जस्तो चाहिँ देखाउँछ।
देखाउँछ क्या, तर त पुरै मान्छे देखाउँछ, छायाहरू यसरी यो आएको यस्तो यस्तो लुगा लगाएको सबै देखाउँछ क्या। त पत्ता लागेको थियो अनि तर दिदीको भरे भोलिपल्ट पर्सिपल्ट ल्याइदियो नि त भरे।
डर लाग्यो,
सुन हराएको,
ए
सुन हराएको डान्स पो गर्दैछ लक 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 कामेर।
डर लाग्यो नि त अनि।
त्यस्तो पनि हुन्छ अनि के के जानेको छ तान्त्रिक मान्त्रिकले।
अनि त्यसो भए पुलिसको त कामै भएन त।
त्यही त भने
अब हराएको आजको हिजो हराएर आज भएको भए चाहिँ पुलिससँग खबर हुन्थ्यो। अब यो कहिले हो कहिले हराएको थाहा त छैन। अनि
सबैजना जाउँ, तर भिडियो गर्छु।
चुरा निकाल्नै सकिनँ म त, अब म मर्ने भयो त नि। भ्याक्सिन छ ले नानी अलिकति।
मेरो पनि भिडियो बन्छ अरे।
ब्यागमा राखेको रहेछ कहिले।
ल साथीहरू, हजुरहरूले देख्नु हुँदैछ हाम्रो बहिनी चाहिँ सुन खोज्नको लागि चाहिँ जाँदैछ। अब
फुत्त निस्किन अरे।
सुन चाहिँ यहाँ छ गाइस।
खै हो पैसा नमाई कहाँ दिएको? उपहार कहाँ भेटाउनेलाई पैसा चाहिएन?
कहाँ थियो?
भेटाउनेलाई ए भेटाउनेलाई पैसा कहाँ दिएको?
कहाँ थियो? अघि 2000 दिन्छु भनेको छ त नि।
हतार पत्ता
सुन कहाँ राखेको छ भन्ने कुरा थाहा छ?
दिनु अब हामीलाई।
सुन कहाँ राखेको छ भने थाहा छ?
सुन राख्ने हो,
सुन
सुन कहाँ राखेको थियो भने थाहा छ? हेर्नु त सुन हो कि होइन?
सुन जोगाउने बचत गर्ने चाहिँ यता है। फेरि मलाई लुगा छैन नि, फेरि मलाई त अस्ति सुनाएको थियो, रिसाले भुतभुताउँदै थियो त्यतिखेर पनि।
सुन झरिरहेको थियो
ए राख्छु भन्ने सुन पनि छैन।
कहाँ भेटाउनु?
यहाँ आउँदाखेरि झरिरहेको थियो अनि मैले टिपेर राखिदिएको।
यो जरी चाहिँ जरी नै राखेको रहेछ।
यस्तो त छ
के होला?
ल, मलाई पो हान्छ त
तपाईँलाई तपाईँको सुन के मैले राखिदिनु पर्छ त?
अच्छा
अनि कसले राख्छ त?
कत्रो कराएको। अनि तिमीले
सासा
खाना बस्ने मात्रै काम छ।
खोइ खोइ ल्याउन म राखिदिन्छु भनेर राखेको होइन?
आफ्नो सुन हराएर आफ्नो सुन सम्हालेर राख्नु
त्यही त
ए यस्तो भएको छ नि त नि।
सक्दैन।
कस्तो देखाइदिनु त होला सुन।
यहाँ यस्तो सुन भएको रहेछ, त्यही भएर फुकालेर राख्नु भएको रहेछ।
एउटा भागिसकेको रहेछ।
कति भयो भनेर, कति भएर राखेको?
कहिले लागेको? कसरी चाहिँ चुप लगाएर बस्नु सकेको?
दिप्सा आऊ न, तिमी पनि सामेल भयो यहाँ।
कसरी चुप लागेर मैले पनि बिर्सिगएको छु।
दिप्स मम्मीलाई पनि भनेको थिएँ मैले,
म त एकजनालाई न एकजनालाई चाहिँ सुनाइदिनु पर्यो, बिचरा टेन्सन हुन्छ भन्दै सोचिरहेको थिएँ।
तपाईँले सुनाइ पो हाल्नुहुन्छ त।
सानो नानीहरूलाई सुनाएर उनीहरूले गइसकिसक्यो, रिल्याक्समा लुगा किन्नलाई म।
बिर्सिरहेको अघि सानो नानीको बुढाले त्यहाँ खोज्दाखेरि पनि मैले भनिसकेँ, त्यति त लाग्छ।
म त
अनि
म त सानो नानी पिसाब हेर्न आउँदा गएर भन्यो कि क्या हो भन्छु नि, भन्दैन रहेछ झन्।
त्यो प्र्याङ्क गरेको यिनीहरू सब मिलेर तपाईँले पनि
के को प्र्याङ्क?
प्र्याङ्क होइन,
मिलेको थियो भन्नु न लास्टमा। अब
यहाँ भिडियो छ हौ, यहाँ भिडियो बनाएको छु म।
भिडियो नै छ, थाहा छ। कति दिन भयो यसले मलाई अस्ति नै सुनाउँदै थियो, भावनाले यसरी राख्छ, यस्तो गर्छ, राख्नुको टुङ्गो छैन भन्दै, म यो कहिले खोज्दो रहेछ त्यतिखेर मात्र भन्छु भन्दै थियो यसले।
त अघि होइन, म त अघि फोनमा नबिर्सै नन स्टप गाली
कसरी चुप्पा लागेर मनमा राखेर बस्नु सकेको?
यसरी नै
गर्नुभयो मम्मीले, फेरि के भन्नु भएन, ल डिप्रेसनमा जाँदै गर हामी आउँछौँ भनेर भन्नुभयो। त्यति भनेर मलाई अलिअलि शङ्का चाहिँ लागिरहेको थियो,
त्यो त्यति बेला
शङ्का चाहिँ लागिरहेको थियो।
तर पनि मैले कहाँ दिएको थिएँ भावनालाई थाहै छैन, मम्मीले कहाँबाट पाउनु होला त्यतिले त भन्ने
यो दिप्सा र म हुँदाखेरि हो, यहाँ सुत्न आएको थियौँ नि त अस्ति राति,
ल अनि त तपाईँ रहेछ लास्टमा।
त्यो त राखिदिएको नि मैले,
अन्त
अनि कसरी चुप्पा लागेर म
तर औँठी थिएन नि त ब्यागमा, थिएन औँठी त, तर हामीले हेर्दा थिएन,
थियो। मैले हिजो त्यहीँबाट झिकेको
हामीले हेर्दा त औँठी थिएन।
पछाडि राखेको थियो होला औँठी त्यति बेला।
अगाडि पछाडिको छोरा नि त
हामीले
अनि हिजो औँठी चाहिँ हेर्नु भयो नि, ब्रासलेट चाहिँ हेर्नु भएन हिजो चाहिँ?
हेरेँ, अनि हिजो थाहा थियो तर उता काममा थियो नि त, त्यही भएर
हिजै हेर्नुभएको अरे अनि नभन्नुभएको नि।
ए
त्यति बेला भनेन।
ए
ल साथीहरू,
अनि आज त उसले कहाँ लगेर राखिसकेछ मेरो ब्रासलेट भनेर स्योर भएर गएर सोधेको छैन भन्छ फेरि।
अनि हिजो त कसरी भन्नु भएन तपाईँ दिदीलाई? हिजो त्यति कुरा गर्दा
हिजो भए काममा थिएँ नि त म
ए काम
हिजो
होइन क्या, दिदीले चाहिँ ब्यागमा राख्ने भन्नुहुँदै थियो अरे नि।
यहाँ ए
म त किन फोन गरेछ भनेको त, अनि
कति दिन भएको?
हामीले एक हप्ताभन्दा अगाडि नै राखेको त।
अनि एक हप्तासम्म चाहिँ कसरी मनमा राखेर बस्नु सकेको?
अनि तिमीहरूले चाहिँ कसरी चुप लाएर बस्नु सकेको त?
म ब्रासलेट झिकेको एक महिना भइसक्यो भन्न लागिसक्यो होला होइन।
सुन ए के अरे यसले यहाँनिर 1 लाख रुपियाँ पैसा त उहाँ ओछ्यान मुनि सिरानी मुनि राखेर झोलामा पोको पारेर झोला पनि कन्नाले पोको पारेर सुत्छ सिरानी लगाएर यसो
अनि एउटा भने चाहिँ ल्याङखङ फाल्छ। अनि ल है साथीहरू, यस्तै भयो है। अब कस्तो फिल भयो त अहिले?
अन्त त्यो के अरे हरियो झोलामा 1 लाख रुपियाँ पैसा थियो, अस्ति मैले ल्याएर त्यो बाहिरको सोफामा यत्तिकै खोलेर त्यत्तिकै छोडिदिएछु।
माया मारिसकेको थियो
कस्तो छ?
पैसा थियो भने मलाई थाहा थिएन, माथि लुगा थियो नि त मेरो लुगाहरू, अनि मेरो लुगाहरू झिकेँ अनि पैसा त्यहीँ रहेछ, त्यहीँ छोडिदिएँ। अनि भोलिपल्ट बल्ल त्यहाँ पैसा छ भनेपछि अनि बल्ल आएर त्यहीँ रहेछ। त्यस्तो जान्छ।
यस्तो हुन्छ, केयरलेस क्या, केयरलेस। अब चाहिँ सबक सिकेपछि सिकेन, अब आफ्नो सामान जतन गरेर राख्नुपर्छ भनेर।
त्यता सोफामा राख्ने होइन क्या, ल्याएर यहीँ कोठामा राख्ने, हिँड्ने बेला चाबी साबी लगाउने हिँड्ने।
खोइ त्यो सुनहरू
यहाँ चाहिँ
यत्रो दिनसम्म।
राखेको के यत्रो दिन्छ म, यत्रो जब जहिले खोज्छ अनि तैँले दिने भनेर सा है। दिप्सा र मैले भिडियो बनाएको सँगै
मम्मीलाई दिएछ, मम्मीले लगेर।
उता दोकानमा लगेर राख्दै।
नि त, म यहीँ बसेको थिएँ नि त, उनीहरू घर गएको थियो त्यति बेलाको भिडियो साथीहरू। ल मजा आयो एकछिन उ गराउन।
ए
मम्मीले नभनेको त मम्मी पनि आत्तिएर करायो करायो गर्थ्यो, नभन्नु पर्ने रहेछ।
त्यो दिन अनि भोलिपल्ट चाहिँ अनि मलाई सुनाएको।
म भनिदिन्छु भनिदिन्छु भनेर चुप्लाएर बस्नु भनेर मैले रोकेँ।
अँ झन् त्यस्तै गर्नुहुन्छ अति नै एकचोटि
अस्ति नि त सुनाउने बित्तिकै क्या।
त्यही त मम्मीले भेटेको भए त मम्मीले त मनमा राख्नै सक्दैन, एक दिन पनि राख्न सक्दैन, खटपट खटपट गरेर सुनाइसक्थे।
प्र्याङ्क गर्दा त
तर म भेटेको छैनन्। म रेबिनाले त पक्कै भेटेन कि मैले घरमा मम्मीलाई नै दिएको छु, नभए मम्मीलाई दिएकै भए पनि त खटपट खटपट सुनाउनु पर्ने, केही हराएको छैनसम्म त भन्नुपर्ने, सोध्नुपर्ने त भन्छु।
झन् कसरी सुन्नु भयो?
राख्नु दिएको चाहिँ के हराएको छ भनेर कसरी सोध्नु त? राख्नु दिएको त राख्नु दिएको भइहाल्यो नि।
त्यही त। ल ल ल बाई बाई गाइस, सबैजना बाई गर्दौ यहाँ। ल
मलाई त अघि सानानीले जाने बेलामा भनेर गएको थियो, त्यही
बाई बाई।
हो,
ए त्यही भएर त नि लुगा लगायो गर भन्दै
भएर त उसलाई लुगा लगाएर हेराउनु जानु, नत्र कहाँ हेराउनु जाने मान्छे त म।
मलाई लाग्दै थियो सानो नानीले भन्यो होला भनेर।
अब यहाँ आएर त्यही त त्यस्तै लाग्छ, त्यही भएर
हेराउनु म कहाँ जान्दिनँ,
ए अँ के
त्यही भएर उसलाई
त्यही भएर
सानो नानीले सुनायो भने सबैजना मिलेर मलाई प्र्याङ्क गरेको भन्नु नि।
होइन
होइन।
होइन
सानानीले भनेको।
अघि भर्खर त।
यो मम्मी बाठो भएर नि। ल बाई बाई एभ्री वान।